So hello guys, good morning everyone. This is Sandesh. Welcome back to my regular vlog. यता ल बाल्ला म सिँगै बाल्ला आइस होला भन्ने ठानेको कि कम्पाउन्ड ट्याक्क लाएर अब चर्च जाँदैछु। पसल त छ कि छैन त्यतिर छ, पसल त टन्नै छ। आज चर्च जाँदैछु। मोटीलाई कल गरेर चक्लेट किनेर राख है भन्नुपर्छ। त्यसको बर्थडेको चक्लेट खाएको छैन, मेरो बर्थडेको चक्लेट पनि दिनुपर्छ त्यसलाई। यो टक्क लगाएर जाने हो। मलाई नम्बर पनि सेभ गरेको छैन साँच्चै यार। आइयो आज चाहिँ मेरो ड्रइङ कम्प्लिट भइसकेको छ। अनि आज पनि बन्द नभए त हुन्थ्यो, अब बन्द भयो भने मलाई आपत पर्छ। अनि यही कारणले बन्द नहोस्, मेरो ड्रइङ पनि पुऱ्याउनु जानुपर्छ आज। ड्रइङ हिजै कम्प्लिट गरिसक्थेँ, तर म खाना बनाउनु पर्थ्यो। अनि त्यहाँदेखि यसो थाके जस्तो नै फिल भएको थियो। अनि गाइसहरू कलर जानु पऱ्यो, मैले अन गर्दै कलर हालिदिएको यता अहिले मर्नै ला जस्तो भयो। सो गाइस, म चाहिँ चर्चमा आइसकेको छु। गर्मी अति गर्मी। My church. अनि यो बाटो बन्द भएको छ होइन, ड्रइङ पुऱ्याउनु पर्ने दाइ आज आफै आउनु थाल्नु भएको छ। र अनि अर्को कुरा के भन्दाखेरि यो बन्दले गर्दा चाहिँ सबैलाई अप्ठ्यारो परेको छ। एउटा त इक्जाम दिनु जानेहरूलाई, अनि अर्को चाहिँ इक्जाम दिएर आउनेहरूलाई पनि, अनि मेरो साथीको पनि बोर्डको एक्जाम चल्न थालिरहेको रहेछ। त्यसको लागि प्र्याक्टिस चाहिँ गरिरहेको छ केटोले, तर जान चाहिँ पाएको छैन भन्ने सुने जस्तो लाग्यो। त्यस कारण पुरा तोडफोड भएर चाहिँ त्यही भएर आज गाडी चलाएको छैन जस्तो लागिरहेको छ। सो पिपुलहरू क्यामेरामा हेर्दै क्राउडहरू आउनु मतलबै नदिने अब होइन, पुरा बाटोमा हेरेँ। अब म चाँडो बाटो जानुपर्ने छ। चाँडो बाटो गएर यहाँनिर अब के गर्नुपर्छ त, अब ड्रइङ पुऱ्याउनुपर्छ। ड्रइङ चाहिँ ब्यागमा बोकेको छु, अब झोला किन्नुपर्ने छ। अनि झोला किनेपछि ड्रइङ त्यसमा हाल्ने। अनि अब के गर्नु, केही गर्दिनँ म, ड्रइङ पुऱ्याउँछु। आज मेरो ड्रइङ डेलिभरी गर्दैछु त। सो यो काम मेरो हप्तामा 3टा मात्र आयो भने नि मेरो लागि धेरै हुन्छ। So if you wanna try it, होइन, अर्डर गर्नेको लागि you can order me on my TikTok, Facebook, Instagram, WhatsApp. TikTok चाहिँ आर्ट विथ सन्देश छ भने, अनि इन्स्टाग्राम चाहिँ सन्देश छ, अनि फेसबुक चाहिँ सन्देश छ, SAN अनि डबल के अरे क्यापिटल SAN चाहिँ क्यापिटल छ, DESH अनि डी एउटा क्यापिटल छ, अनि अर्को ओ त्यस्तो छ होइन। यो बाटोमा हिँड्दा 2 मिनट लाग्छ, 15 मिनटमा आइपुग्छु दाइ भनेको थिएँ, आइसक्नु भएको रहेछ। अनि उता आएपछि कल गर्छु भन्नुभएको थियो, खास गरी अलिक चाँडो आइपुग्नु भएछ, केही छैन। तर पहिलाको भ्लगमा भन्दा अहिलेको भ्लगमा क्वालिटीहरू राम्रो आउनु थालेको छ, किनकि पहिला मोबाइल राम्रो थियो, ध्वस्तै बनाइदियो, के गर्नु लाइट चल्यो भने अब खासै गाडी चलेकै छैन कि, अब हेर्नुहुन्छ उता पुगेपछि थाहा हुन्छ। उतानिर चाहिँ गाडी चलेको छैन, म त्यता सर्छु होला भनेर बसिरहेको थिएँ, चलेन क्या, सुनसान छ बाटो त यतातिर नि। खास त यहाँ त सुनसान सुनसानै हो, तैपनि त्यो बिचमा ट्रकहरू चल्थ्यो नि महिन्द्राको टिप्परहरू, त्यो चलेको छैन। सानो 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 केही चलेको छैन। पिपल्स, यो झोला चाहिँ मेरो बेस्ट फ्रेन्ड भइसक्यो है। झोला र मेरो लभ परिसक्यो, मेरो गर्लफ्रेन्ड भनेको यही हो। सो अर्जेन्टली हिँडिरहेको छु म। त्यो भने गर्मी छ, अब ठ्याक्कै यहाँबाट 10-15 मिनट लाग्छ हौ तलतिर नयाँ टिभी जानलाई। हिँड्दै हिँड्दै गर्नुपर्छ, घरमा बस्यो भनेर हिँड्नु पऱ्यो। भोक लागिरहेको छ अब त यहाँ। अब आउने बेला खाजा खान्छु म, खाजा चटपट खान्छु भने खान्छु म। गाइस, अनि मैले दाइलाई भेटिसकेँ फाइनल्ली, मेरो ड्रइङ लिनु दाइ। अनि आज मलाई घुमाउनु थाल्नु भएको छ दाइले। दाइ भन्दा चाहिँ भाइ नै बुढो देखिरहेको छ। अनि you can see अब है हामी जानु लाग्यो, हावाले ढुर ढुर गरिरह होला। र आजदेखि मोटर भ्लग सुरु
हो।
गाडी तर धेरै छैन है आज चलेको।
त्यो छैन नि,
सुनसान भएर उताको त झन् गाडी फिटिकै चलेको छैन क्या दाइ।
हिजो खतरा हो र
अँ भनेको त्यो रत्नपाटतिर जाने हिजो त्यस्तो भएको देखेर होला, चलाउनै चलायो।
आज त खतरा गाडीमा आगो लगाएर
गाडीमा आगो लाएर प्राइभेट गाडीहरू नै आगो लाए पब्लिकमा त।
घरको मान्छेको उयो छैन, उयो छैन क्या,
त्यही त भने त्यस्तो चाहिँ किन गर्नु परेको होला? जुलुस गरे त ठिकै छ, तर त्यो सम्पत्ति चाहिँ किन नोक्सान गर्नु पऱ्यो क्या? अन्त मान्छे करोडौँको गाडी हुन्छ
मान्छेको ज्यानै गयो अब।
अन्त नि। ड्रइङ कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई आज यो ड्रइङ बनाउनु मलाई सबसे बढी टाइम लाग्यो नि अझसम्मको। अँ भने हिजो दिउँसभरि बनाएको नि सकिनँ।
अझै केही थप्नु पर्ने छ कि फाइनली हो?
फाइनल त्यही हो। अब थप्नु पर्ने त ब्याकग्राउन्डको त बनाउनु पर्दैन नि त,
पर्दैन ब्याकग्राउन्डको त
ब्याकग्राउन्ड पर्दैन त्यही भएर। राधे राधे यता
भाटभटेनी यता
भाटभटेनी यता खै त तपाईँको साथी
यता यही बाटो आउँदैछ
यता पनि भाटभटेनी पुलिस कस्तो ज्वरो बसिरहेको छ।
बाटो
हिजो भाटभटेनी लुटिदिएछ अनि आज गार्ड बसेर ट्रायल पास गर्ने ठाउँ यतै कतातिर पो हो त।
त्यही भएर आज गाड बस्छ।
ट्रायल पास गर्ने ठाउँ उता हो, फर्म भर्ने उता हो,
उतैनिर उतैनिर बस्नु बस्नु फोन मात्रै गर्ने हो क्या।
ठ्याक्कै फर्म भर्ने यतातिर छ। अन्त झोला नलिकन आउनु भयो तपाईँ?
तिमीले ल्याएको छैन?
मैले त ल्याएको छु। तिनजनै अड्ने रहेछ हौ बाइकमा त, बा ठुलो रहेछ
तिनजना बस्ने फेरि।
गाउँतिर त तिनजना नि त।
हामी तिनजना हिँडेर हिँड्ने।
सुदीप दाई कहिले आउने हो? न्युको त्यता पनि रहेछ न्यु। यसमा सिसान बानिया दाईको नि अलिकति इन्भेस्टमेन्ट छ न्यु।
खालाङ खालाङ।
राधे राधे ए राधे राधे नि राधे राधे।
तिमी रुममै हो क्या? ल ल ल ल।
सो गाइस एकछिन राख्छ म। हाम्रो दाइले ड्रइङ हेर्दै हुनुहुन्छ है, ड्रइङ हेर्दै हुनुहुन्छ है। कसको लागि दाइ ड्रइङ
ड्रइङ कसको लागि भन्नु त
कसको लागि भन्नु न, नलजाइकन।
साथी
साथीको लागि है, साथीको लागि। सो गाइस यस्तो साथी हामीलाई पनि चाहियो है। के भन्ला नि फेरि अहिले केटीहरूले।
यो मिलेन ल।
कुन? अँ त्यो मिला छैन, अलि तलतिर भयो है, सिधा बनाउँछ घरमा गएपछि।
यतिमै टुङ्गाइदिए भए नि हुन्थ्यो होइन, कि यसलाई नहालेर यो यहाँ यसरी समातेर छोपेको नि हुन्छ नि त, यसरी बसेर नि हुनसक्छ नि त, कि नबनाए नि हुन्थ्यो, सारीको ऊ बनाए नि हुन्थ्यो होइन।
अँ
ठिक छ, घडी पनि अलिकति उ भएछ। ठिक छ ठिक छ।
सुन आइल बी लर्निङ भन्छु यो। अब क्लास लिन्छु यसको पनि, म क्लास लिन्छु भनेको के।
ए यसको
अँ क्लास लिएकै छैन नि त मैले अहिलेसम्म। भक्तपुर दरबार स्क्वायर। दाइहरू खै त, दाइहरू उता जानुभयो, बाहिर आउनुभयो र खै कता जानुभयो? हुन त उताबाट निस्किनु त निस्किन्छ, कहाँ जानुभयो दाइहरू? टक्क लाएर होइन। यता छन् ए दुईजना।
Hello hello hello.
अब बेलुका ठ्याक्कै 5, 6, 7 बजीतिर राख्नुपर्छ। टक्क लगाएर म पहिला धेरै डुल्ने ठाउँ आइपुग्यो। पाँचतले दरबार, पाँचतले मन्दिर,
के छ अरे भ्लगको नाम?
Sandesh Rai official, Sandesh Rai official.
के अरे? Girlfriend.
So guys, अनि we are at Pantale यहाँ त पोला त्यो भैरव मन्दिर भइगयो। भनेको देख्यो हो
जस्तो त्यतिको बिल्डिङमा भएको है। हेलो हेलो सरकार कहाँ हो हामी?
बाफ्रे, मान्छेहरू कस्तो गोरो गोरो हौ दाइ, हामी मात्र कालो रहेछ।
यसै हो पान्ताले भनेको चाहिँ यो पाँचवटा छ र तल
पान्तले भनेको यही हो। ए 1 2 3 4 5, 5 स्टोरी।
ऊ माथि गएर एकछिन चित्तमा बस्नु।
यसको भर्याङ चाहिँ दामी छ क्या, ठाडो खालको के,
ओ यहाँ हाम्रोलाई ठिक परेर पुग्यो अब।
डङ डङ डङ। गाई ल म एकछिन बन्द गर्छु, बस्ने ठाउँै छैन त एकछिन आनन्द कहाँ बस्ने हामी, नो स्पेस टु सिट। ओहो हो दाइ साँगुरो लास होइन, अस्ति त 3-4 जना हामी उफ्री उफ्री हिँड्थ्यौँ, मैले किन साँगुरो भएछ सबजना फेरि
कत्रो छ यो।
होइन त?
बेलुका यसो हेर्नुपर्छ।
बस्न नदिएर जोडीहरूलाई
दिँदैन
कहाँ
यहाँ, यस्तो गर्नु पनि दिँदैन।
5 मिनटमा आएर सिटी बजाइदिरहेको क्या।
दिँदैन?
अह
एकछिन मात्र साइड पनि बसिरहेको थियो, सिटी बजाएर भगाइदिरह भने
हो,
तिमीले लिएर गएको थियो क्या?
नगरपालिका गाडी पनि
नगरपालिका मान्छेहरू टाप्ने भगाइदिरहेको क्या मलाई त। ल
हाम्रो ए के बस्नु
मासतिर मात्र भनेको त यतानिर सन्चो कम्पनी नै उडाइदिएछन् भनेको खै धेरै फटाहरू है।
आगो त्यहाँ धेरै
ऊ सन्चो कम्पनी नै उडाइदिएछन् भनेको, त्यहाँ त सब जलाएर छ्या। घाम चाहिँ स्विट लागिरहेछ, स्विट एन्ड सिम्पल खालको पर्फेक्ट छ होइन। We are going at Sundara right now at a speed of 45 km per hour. ओहो राम्री राम्रो खैरिनीहरू त्यता छन्। ओहो म्याच पारामा आइरहेको छ, पछाडि ट्याक्सी आइरहेको छ, पछाडि ट्याक्सी छ होइन गाइजहरू होइन। अनि उतानिर ऊ 65 लाखको ट्याक्सी। म क्यामेरा बन्द गरिदिन्छु किनकि राम्री राम्री मैयाहरू चाहिँ अर्को ट्याक्सीमा गएको छन्, उताको ट्याक्सीमा मैयाहरू गएको छन्, यो ट्याक्सीमा मैयाहरू गएको छन्। यहाँ राखिदिएको गाइजहरू, ब्याट्री धेरै छैन अहिले, भ्लग एडिट गरेर राख्नुपर्छ। Beautiful people we are at Basantapur होइन, चलाएर बसिरहेको छौँ।
कति छ तिम्रो सब्सक्राइबर? 100 बढ्दैछ कि?
120 बढेको अलिअलि। एन्ड we have here Praveen दाजु अनि हाम्रो पछाडि जोडीहरू छन्, म सिङ्गल यता। ओ नगर प्रहरी छिटो आउन त पाऊ।
आज आउँदैन।
अनि हाम्रो पालो मान्छे किन आउनु पऱ्यो त नि प्यार प्यार बजाउँदै
दिउँसो मात्रै आउँछ, 6 बजे पछाडि आउँदैन।
कस्तो भनेको हामी हुने बेलामा चाहिँ प्यार प्यार।
त्यसले के अरे टी सर्ट बेच्नु लागेको के अरे त्यहाँ? टी सर्ट बेच्नु लागेको के अरे त्यसले?
खै कुन्नी। पुलको माहौल चाहिँ यस्तो रहेको छ किनकि यहाँ जोडी नै जोडीहरू हुन्छन्। अब 10 बजीसम्म तिनीहरू जोडी मात्रै हिँड्छन् र अनि कुकुर पनि बसिरहन्छन् र चिया बेच्ने बहिनीहरूले हामीलाई ल्याङ ल्याङ गर्छन्।
कुकुर पनि हुने
चिया खाने हो, चिया खानु न हो, चिया लिनु न प्लिज दादा, दादा प्लिज चिया लिनु न दादा प्लिज चिया किन्नु न गरेर ल्याङ गर्छन् है उनीहरू। कस्तो माया लाग्दो पारामा बोल्छन् है। फेरि उनीहरूको बिजनेस तरिका हो कि यो, हुनसक्छ तिनीहरूको केही। Smoking and streaming in live Chinese vlog. छु तँनेरी उतानेरी Okay, we got here something. My fans following रे क्या। यता पनि जाने हो क्या हुँदा के त्यहाँ त भत्काइदिएछ नि त यतानिरको। ऊ त्यो बिल्डिङ त भत्केछ नि त। नखाने नखाने नखाने, यसो फोर्सफुल गर्न पाउँदैन नि फेरि। म त हालिदिन्छु त युट्युबमा, म कम्प्लेन गरिदिन्छु नि फेरि। नखाने। We don't prefer tea, we prefer coffee. नखाने नखाने।
दिदी।
ओके,
केही नखाने।
हामी भात खिचेर आएका हौँ। यो चिया खायो भने खिच्छौँ मात्र नि। So peoples, we have here nobody, there nobody, everybody. So guys, they are packing up the bags, belonging. They are packing their belongings, and two dogs are fighting over there. I don't know.
यहाँ जोतिराखेको कुकुर।
They are playing. We are tourists in here. Let's talk in English भने क्या। यहाँ आमा छोरा रहेछ क्यारे। त्यहाँनिर परिजहरू छन्, यतानिर पापाकी परीहरू छन्। आम्बो, संसारमा बाँचेको थिएँ यिनीहरू यस्तो यस्तो देख्नलाई। सो गाइजहरू होइन, चाइनिज कोरियन्सहरू पनि नेपालमा डेटिङ गर्न आइसक्यो।
चिया खाएको
हामी रनबटी नेपालमै डेटिङ गर्न नपाउने भयो। तोर्पे सिङ्गलै मर्ने भयो दुईजना दाजुभाइ यहाँ खोजिदिनु पऱ्यो।
हिँड्दा हिँड्दा हिँड्दा।
वाक्क दिक्क लागिसक्यो। त्यहाँ बस्नु त्यहीँ जोडी देख्छ, त्यहाँबाट वाक्क लाएर यता आइदिएको, उता हिँडेको उतै जोडी देख्छ, वाक्क लाएर यता आयो। के साह्रो हौ यस्तो जोडी बनाएर हिँडेको बाफ्रे। हामीलाई आनन्दले बस्न पनि दिँदैन, जोडी नै जोडी बनाएर हिँड्छन् बस्छन्। यहीँ कहाँ मात्रै छ, उतै जोडी देख्छ, उतै तेर्सा उतै जोडीहरू छन् है। गर्ने हामी के गर्ने, हामीलाई राम्रोसँग बाँच्ने वातावरण चाहियो। सो जोडीहरूको लागि छुट्टै ठाउँ बनाइदिनु होला। हामीलाई यहाँ प्राइभेसी गरेर प्राइभेट पारामा बस्न दिनु। People, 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 people. What's going on here right now, guys? भन्नु पर्दैन होइन, म इङ्ग्लिस धेरै बोलेँ, नेपाली नै बोल्छु। कस्तो राम्रो खालको रहेछ, तर म केही कुरो किन्दिनँ।